सम्पूर्ण दर्शक महानुभाव स्वागत छ। अहिले हामी धरानको भानी चोकमा छौँ। यहाँ देख्न सक्नुहुन्छ आजदेखि धरानको भानी चोकमा
यो विषयमा चाहिँ
हामी सबै समितिले छलफल
रहेको देशी लाइनको बाटोहरू,
भएको छ।
गरेको
पुतली लाइनको बाटोहरू आज
यहाँ सुन है, यहाँको
नगर भने
खोल्ने कुरा भइरहेको छ।
आधिकारिक नेतृत्वको हिसाबले, नागरिकको हिसाबले, व्यवसायिकको हिसाबले हामी यहाँ भेला भइरहेछौँ।
यहाँ वडा अध्यक्षज्यूको यहाँदेखि देख्न सक्नुहुन्छ।
के कुरो छलफल हुन आँट्यो?
यहाँनिर।
तपाईँ यहाँको जनप्रतिनिधि,
यहाँनिर।
व्यापारी कोसँग व्यापारीसँग अध्यक्ष हो कि छैन?
सबै भइरहेछ भन्ने कुरो भएको छ। अहिले खालि टु वे मोटरसाइकल मात्रै खोल्ने भन्ने कुराहरू
छैन क्या दाजु, त्यो छलफल गर्नु पऱ्यो नि। ए बाबा, स्थानीय सरकारको प्रमुखहरू तपाईँहरू यहाँको नागरिक व्यवसायीसँग छलफल भएको छ?
अनि आइएनएलसँग कुरो भएको छ त, आइएनएलसँग कुरो भएको छ, सबैसँग भएको छ।
बस पार सार्ने बेला छलफल भएको छ दाजु? भएको छ।
त्यो कुरो मलाई सोधेको तिमीले,
यहाँको नैतिक यो ठाउँ पनि यहाँको समस्या होइन।
अनि मलाई सोधे होइन। त्यो त त्यो सर्ने कुरोहरू त अस्ति भएको थियो त।
यो तपाईँ यहाँको चाहिँ तपाईँ आधिकारिक वडा अध्यक्ष होइन र?
सुन्नु न, अब यो यहाँ कसरी व्यवस्थापन गर्ने, के गर्ने भन्ने कुरोहरूमा हामीले गर्दैछ त।
यहाँको चाहिँ स्थानीय जनसरकार प्रमुख होइन र? खै यहाँको विषयमा हामी यत्रो व्यवसाय आएर बस्दैछु, छलफल हुन्छ होला भन्दैछु, तपाईँहरू हिँड्दै हुनुहुन्छ।
सबै व्यापारीहरूलाई गङ्गालाई भनेर सबै कुरो भनेर सबै कुरो गरेको छ।
होइन, यस्तो है, यहाँ मेरो कुरो स्थानीय सरकारका लिडरसिपहरूमा चाहिँ तपाईँहरूको मोनोपोली आफ्नो खालको मनोरञ्जन हुन्छ भने चाहिँ यो कुरोमा प्रतिवाद गरे हुन्छ।
मैले मोनोपोली गरेको
यहाँ व्यावसायिक हिसाबमा हामी लगानी गरेर बसेपछि लगायत हामी जस्तो थुप्रै अरू मान्छेहरू इन्भेस्टर आएर बसेपछि व्यवसायको पनि त सुनिश्चितता हुनु पर्यो होला।
त्यो विषयमा छलफल गर न।
यो के को चाहिँ नौटङ्की देखाइराख्नु पर्यो?
छलफल गर्नुपर्ने कुरोहरू छ, आएन त।
यो त्यत्रो 50 फुटे बाटोमा के को चाहिँ वान वे गरेर नौटङ्की देखाइराख्यो? यहाँको स्थानीय सरकार प्रमुख कहाँ हो त?
अब बोलाउन त उसलाई, बोलाउनु काम हामीले यतिको त्यो सल्लाह गरेर अहिले टु वे मोटरसाइकल खोल्ने मात्रै काम हामी गर्ने, त्यस विषयमा गरौँला मिटिङ।
अनि यहाँ हामीले त बारम्बार के हामीले यो हाइवेलाई रोक्नुपर्ने, चक्काजाम गर्नुपर्ने हामीले। अझै तपाईँ यहाँ आधिकारिक यहाँको वडाध्यक्ष भएको हुनाले छलफल विषय केही छैन अहिलेसम्म। यो के हो पारा?
छलफल त बार बार समिति बसेको छ, माथि समितिको बसेको छ, सबै बसेको छ त।
यो स्थानीय सरकारको चाहिँ अलिकति रवैया बढी भयो कि हामीलाई कुनै छलफलसँग समस्या यहाँ चाहिँ यहाँको विकराल समस्या, धरानको विकराल समस्या छ क्या।
के कुरोको भएको छ? व्यापारीहरूको चिन्ता नि, व्यापारीको जिम्मेवारी हाम्रो धरानको महानगरपालिकाले लिएको छ, हामीले लिएको छौँ।
यो विकराल समस्याको विषयमा तपाईँहरूले छलफल राख्न सक्नुहुन्न?
यसलाई अब अहिले भर्खर बल्ल बस पार्क सरेको छ, सुन न, बस पार्क सरेको छ।
आम पब्लिकले चाहिँ यहाँ तपाईँको चाहिँ होइन, धरानको मेन चाहिँ तपाईँको व्यावसायिक हब भएको ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ यो
यहाँ अब कसरी व्यवस्थापन गर्ने, यहाँ कसरी राम्रो काम गर्ने भन्ने कुरो एउटा समिति तयार भएको छ।
चिल्ले चल्ला टिपे जस्तो लगेर बस पार सर्नु भएको छ। सार्ने कुरोमा हाम्रो दुविधा होइन, सार्नुपर्छ भन्ने हो, तर यहाँको बजारलाई पनि त्यतिकै व्यवस्थित गरेर लानुपर्छ भन्ने हाम्रो कुरो हो।
भयो त्यो जिम्मेवारी सबै मिलेर म त्यो लिन्छु, म त्यो जिम्मेवारी म लिन्छु।
त्यो जिम्मेदारी तपाईँ पनि हो, यहाँको स्थानीय जनसरकार प्रमुख तपाईँ हो। यहाँको काबा मेयर खोइ त?
लिएर अब गर्नुपर्ने कामहरू हामी गर्छौँ।
तपाईँ वडा अध्यक्ष बोलाउनु परेन, यहाँ 9 बजी आउँछु भने होइन काबा मेयर खोइ अहिलेसम्म आएको?
अब आएन त फोन गर न त, आएन त के अब मैले के भन्नु त?
यहाँको व्यवसाय उद्योगीको चाहिँ
उसको घडी चाहिँ बिग्रेको होला कि आउनु पर्यो नि त, उसलाई हामीले बोलाएको त नि, उसैको नेतृत्वमा हामीले गरेको त।
यस्तो हुन्छ होइन। यस्तो है, एउटा सत्ता शक्तिमा चाहिँ मान्छे आसीन भइसकेपछि आफ्नो व्यवहारिकता पनि राम्रो हुनु पर्यो। सिङ्गो धरानको तपाईँको चाहिँ यो व्यवस्थापन भनेको बजार नै हो। मुख्य कुरो बजारमा चाहिँ तपाईँको इन्कम राज्यको, यो स्थानीय सरकारको धरानको भनेको इन्कम भनेको यहाँको बजारबाट उठिएको करबाट हो क्या।
अब हामी जानुपर्ने कुरो जाउँ न त, बुझ्यौ भयो,
अनि यहाँको यो चाहिँ अव्यवहारिकपन भयो क्या। तपाईँले चाहिँ विशेष भूमिका निर्वाह गर्नु पऱ्यो कि हामी उद्योगी व्यापारी लास्ट हामी भएन त यहाँ हामी त बाटो छेकेर बस्छौँ त, घरौँ विकल्प छैन होइन।
आउने भयो कि भएन? म गर्छु। मैले हाम्रो समितिमै छ, हाम्रो वडा समितिको अध्यक्ष छ, को अध्यक्ष छ, 7को 9को 12को अध्यक्ष छ, हाम्रो कार्यवाहक मेयर छ, सबैजना छ।
कमसेकम हरेक कुराको त व्यवस्थापन हुनुपर्छ क्या। हरेक कुराको बस पार्क सार्नु हुँदैन भन्ने हाम्रो कुरै होइन क्या।
यो सारिसकेपछि अब यसलाई व्यवस्थापन गर्ने सवालको कुरोहरूमा हामीले सबै कुरोहरू
तर यहाँ सारिसकेपछि पनि के के व्यवस्थापन गर्नुपर्छ, के कति चाहिँ तपाईँको मापदण्ड अनुसार चाहिँ तपाईँको विषयहरूमा त हामीलाई पनि अलिकति ज्ञान चाहिँ त होला होइन र?
बाटोमा बसेर भन्दा पनि चाहिँ यसलाई कसरी व्यवस्थापन मिलाउने भन्ने विषयमा छलफल भइरहेछ, पटक पटक भइरहेछ।
दाइ अब अहिले आएर यत्रो तपाईँहरू भेला हुनुहुन्छ, हामी यहाँ उभिएर।
अहिले त मैले।